रेवजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर
र सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावलाई ढिलै भए पनि दीपावलीको हार्दिक शुभकामना भन्न चाहन्छु।
हजुर, अहिले नेपालमा तिहार लागिरहेछ, दीपावली लागिरहेछ होइन, तपाईँलाई पनि लागेकै होला अवश्य पनि होइन। कसरी मनाउँदै हुनुहुन्छ अहिलेको यो वर्षको तिहार चाहिँ?
यो वर्षको यो दीपावली चाहिँ हामी देउसी भैलो खेलेर मनाइरहेको छौँ।
हजुर
विभिन्न सङ्घ संस्थाबाट विभिन्न सामाजिक कार्यको निमित्त हामीले देउसी भैलो खेलिरहेका छौँ। त्यसमा म सहभागी हुँदै अहिले पनि म देउसी भैलो खेल्नका लागि नै म लागिरहेको थिएँ। संयोगवश तपाईँसँग भेट भयो।
हजुर हजुर, भाइटिका लाउनुहुन्छ नि यहाँले?
टिका हामी लाउँछौँ।
हजुर, कसको हातबाट कसरी लाउँदै हुनुहुन्छ?
भाइटिका चाहिँ चेलीको हातबाट चाहिँ टिका लाउने जुन एउटा पहिलेदेखि एउटा प्रथा थियो, त्यही अनुरूप अहिलेसम्म हामीले चाहिँ चेलीको हातबाट चाहिँ हामीले टिका लगाएर यो भाइटिका चाहिँ हामीले मनाइरहेका छौँ अहिले।
हजुर, तपाईँ एउटा साङ्गीतिक क्षेत्रमा एउटा सफल गायकको रूपमा स्थापित भइसक्नु भएको छ होइन।
हजुर।
तपाईँको साङ्गीतिक यात्रा कहिले र कहाँबाट कसरी सुरुवात भयो, यसको थोरै जानकारी गराइदिनुहोस् न।
मैले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको करिब एक दशक जति भयो। मेरो जन्म चाहिँ खोटाङ दोर्पा वडा नम्बर 1 मा भएको हो र म सानैदेखि नै गीतहरू गाउने गर्थेँ। म कक्षा 6 मा पढ्दाखेरि पहिलोपटक, जीवनको पहिलोपटक मैले प्रतिस्पर्धामा भाग लिएको थिएँ। त्यसपछि म प्रथम रहेँ। विद्योदय मावि दोर्पा अखरबटे 7 मा अवस्थित त्यो स्कुलमा म अध्ययनरत थिएँ। त्यस पश्चात मैले दिक्तेल बहुमुखी क्याम्पसमा अध्ययनरत भएँ। दिक्तेल बहुमुखी क्याम्पसमा मैले चाहिँ इन्टर पास गरिसकेपछि जब म काठमाडौँ छिरेँ, त्यसपछि मेरो सुमीमा कल्चरल एकाडेमीमा मैले सङ्गीतलाई औपचारिक ढङ्गले चाहिँ अगाडि बढाउन लागेँ। त्यसपछि मैले यो सङ्गीतलाई अगाडि एउटा आधिकारिक ढङ्गले अथवा एउटा औपचारिक ढङ्गले चाहिँ मैले सङ्गीतलाई अगाडि बढाएँ।
हजुर हजुर, आजसम्म तपाईँको रेकर्ड भएका गीतहरू सङ्ख्यात्मक हिसाबले कति होलान्?
सङ्ख्यात्मक हिसाबमा मैले गाएको गीतहरू करिब 150 टु 200 जान्छन् होला।
200 जान्छन्।
हजुर।
हजुर, तपाईँ विशेष आधुनिक गीत गाउनुहुन्छ?
विशेष आधुनिक मैले प्लेब्याकहरू पनि गाएको छु, लोक टाइपको गीतहरू पनि गाएको छु, पप टाइपको गीतहरू, सबै टाइपको गीतहरू गाएको छु। तर विशेष गरी चाहिँ अलिकति सेमी क्लासिकल टाइपको आधुनिक गीतहरू नै बेसी गाएको छु।
सबै टाइपको गाउनुहुन्छ। हजुर हजुर, तपाईँको साङ्गीतिक यात्राको क्रममा पहिलोचोटि रेकर्ड भएको गीत चाहिँ कुन हो?
हजुर। मेरो पहिलो गीत चाहिँ अलिकति तिम्रो प्रीतिले भन्ने गीत रहेको थियो, जसमा शब्द रेडियोकर्मी हुनुहुन्छ अम्बिका प्रधान दिदी हुनुहुन्छ र सङ्गीतकार स्वरूप राज आचार्य हुनुहुन्थ्यो।
हजुर
यो गीत मैले फर्स्ट रेकर्ड गरेको गीत हो।
हजुर, तपाईँ साङ्गीतिक यात्राको क्रममा देश विदेशका धेरै ठाउँमा पुगिसक्नुभयो होइन, भर्खरै युके पनि पुगेर फर्किनुभयो, साङ्गीतिक यात्रा निकै लामो समय त्यहाँ बिताउनु भयो होइन।
हजुर हजुर।
युकेको सम्झना आज कसरी वर्णन गर्नुहुन्छ यहाँले?
मेरो युकेको कुरा आयो। मेरो फर्स्ट प्रोग्राम चाहिँ साउथ कोरियामा रहेको थियो, त्यसै गरी हङकङ, त्यसै गरी युके म दोस्रो पटक गएँ। युकेमा एउटा माहौल, एउटा साङ्गीतिक माहौल एकदमै राम्रो रहेको छ, राम्रो छ। नेपाली गीत सङ्गीतलाई उहाँ त्यहाँ रहनुभएका नेपालीहरूले एकदमै माया गर्नुहुन्छ र त्यसै गरी विशेष नेपाली कलाकारहरूलाई पनि एकदमै सम्मान, माया, हौसला, प्रोत्साहन दिनुहुन्छ। त्यस हिसाबले म एकदमै मिस गर्ने गर्छु बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति।
हजुर, त्यहाँ तपाईँले करिब 2 महिना 80 दिन जस्तो समय गुजार्नुभयो होइन, त्यहाँ कतिवटा साङ्गीतिक कन्सर्टमा भाग लिनुभयो र कन्सर्टको अलावा त्यहाँ के के गर्नुभयो तपाईँले?
हजुर। अफिसियल हाम्रो कार्यक्रम चाहिँ एभरेस्ट म्युजिकल ब्लास्ट, जुन चाहिँ इमिडिया हब युकेद्वारा आयोजित रहेको कार्यक्रम, फर्स्ट कार्यक्रम रहेको थियो।
हजुर
जुन कार्यक्रम चाहिँ अफिसियल कार्यक्रम चाहिँ हामीले जम्मा 6वटा कार्यक्रम गऱ्यौँ र त्यसपछि मेरो सोलो र अन्य कार्यक्रम गरेर त्यस्तै 8-9वटा कार्यक्रम मैले एक्स्ट्रा कार्यक्रम गरेँ।
हजुर, तपाईँ त निकै ह्यान्डसम पनि हुनुहुन्छ नि, स्वर जतिको राम्रो छ त्योभन्दा तपाईँ ह्यान्डसम देखिनुहुन्छ होइन।
त्यसपछि
अब एक त सेलिब्रिटी कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन। यो बेलामा त तपाईँलाई त धेरै युवतीहरूबाट चाहिँ तपाईँका फ्यानहरूबाट होइन प्रेम प्रस्ताव पनि त आउँछ होला नि होइन?
एकदमै उहाँहरूको त्यो मलाई भन्दा पनि मेरो गलालाई माया गरेर सायद होला एकदमै रेस्पोन्स गर्नुहुन्छ, मलाई राम्रो मेसेजहरू गर्नुहुन्छ होइन।
हजुर
त्यसलाई म पोजिटिभ लिन्छु।
हजुर।
एकदमै मलाई भन्दा पनि मलाई लाग्छ मेरो गीत सङ्गीतलाई माया गर्नुभएको होला जस्तो लाग्छ।
तपाईँले रियल माया गर्ने चाहिँ जिन्दगीमा कतिजनालाई भेट्नुभयो?
रियल गर्ने माया गर्ने अब
अनि तपाईँको लागि चाहिँ म मर्छु, तपाईँको लागि पागल छु भन्नेहरू चाहिँ?
त्यस्तो छैन,
हजुर
त्यस्तो छैन त्यो
हजुर। होइन, ढाँट्नु भयो होला तपाईँले।
होइन। त्यस्तो रियल माया गर्छु म, यस्तो मर्छु भन्ने चाहिँ सम्भवतः यो जमानामा नपाउला।
हजुर हजुर। तपाईँले अहिले पछिल्लो समयमा कुन गीत रेकर्ड गर्दै हुनुहुन्छ अहिले तपाईँले?
धेरै गीतहरू रेकर्ड भइरहेको छ, मुभी गीतहरू पनि भएको छ, एल्बमको गीतहरू, जस्तै मेरो अब सेकेन्ड एल्बमको पनि तयारी पनि गरिरहेको छु। मेरो फर्स्ट एल्बम चाहिँ इमर्ज रहेको थियो, यो आजभन्दा 3-4 साल अगाडि भयो।
हजुर हजुर
र म स्मरण गर्न चाहन्छु अथवा सम्झन चाहन्छु, फर्स्ट खोटाङ तारामा द्वितीय भए पश्चात म खोजी प्रतिभा सिजन 2मा गएँ, जुन चाहिँ एउटा राष्ट्रिय रियालिटी सो रहेको थियो।
हजुर हजुर हजुर
खोटाङ ताराबाट म डाइरेक्ट 100मा प्रवेश गरेको हुँ।
हजुर
म खोजी प्रतिभाबाट अगाडि आएँ। जब म धन्यवाद दिन चाहन्छु खोटाङ ताराका टिमप्रति, जसले गर्दा म खोजी प्रतिभामा 100मा जान सफल रहेँ।
हजुर
र मेरो एउटा ब्याक पोइन्ट अथवा मेरो टर्निङ पोइन्ट भनेको चाहिँ एउटा खोजी प्रतिभा लिन चाहन्छु।
हजुर
त्यसरी नै अहिले त्यही क्रममा अगाडि बढिरहेको छु, माया पाइरहेको छु, अगाडि अहिले गइरहेको छु, गीत सङ्गीतमा लागिरहेको छु, नयाँ गीतहरू रेकर्ड भइरहेको छ। पछिल्लो ताका रेकर्ड भएको गीत धेरै नै छ, बाँकी पनि छन् होइन।
हजुर
एल्बम गीतहरू तयारी हुँदैछ, त्यस्तै छ।
हजुर। कुन कुन गीत तयारी हुँदैछ तपाईँको अहिले? दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
मेरो सेकेन्ड एल्बममा अब एल्बमको गीतहरू तयारी भइरहेको छ, जसमा नयाँदेखि पुरानो सर्जकहरू समेत समेटिएको छ।
हजुर
त्योभन्दा अगाडि हामीले मेलिना र मैले एउटा अलग उपहार नामक एल्बम सार्वजनिक गऱ्यौँ। यो चाहिँ डुएट एल्बम रहेको छ।
हजुर
यो एकदमै अहिलेको उमा चाहिँ एकदमै फरक खालको एल्बम रहन्छ, किनभने अहिले डुएट एल्बमहरू कमै मात्रामा बजारमा पाउने गर्छ।
हजुर
सोलो गीत अथवा दुईवटा गीत बनाएर एल्बम बनाउने भइरहेको बेला अवस्थामा हामीले चाहिँ एउटा युगल गीती एल्बम अलग उपहार हामीले ल्याएका हौँ। यसमा चाहिँ हामी फर्स्टपटक जब युके जाँदाखेरि हामीलाई चाहिँ युकेमा रहनुभएका स्रष्टा सर्जकहरूले चाहिँ हाम्रो लागि एउटा उपहार,
हजुर
अरूमा चाहिँ के कस्तो हुन्छ भने उपहार कसैले सुन दिएला, कसैले चाँदी दिएला होइन, अथवा पैसा दिएला अथवा विभिन्न कुराहरू दिएला, तर हाम्रो लागि चाहिँ युकेमा रहनुभएका स्रष्टा अथवा सर्जक ज्यूहरूले चाहिँ हाम्रो दुईजनाको लागि चाहिँ एउटा अलग उपहार नामक एल्बम हामीलाई दिनुभएको छ, जसमा 8वटा गीत रहेको छ।
हजुर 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 हजुर
यस्तै तयारीहरू, यस्तै गीतहरू हामीले गरिरहेको छौँ।
हजुर। तपाईँले आजसम्म जतिवटा गीत गाउनुभयो होइन, त्यो रेकर्ड भएको गीतहरूमध्येमा पनि तपाईँलाई आफूले गाएको गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत चाहिँ कुन रह्यो तपाईँको? आफ्नो हिसाबले, दर्शकहरूलाई नभनौँ, चलेको हिसाब त धेरै तपाईँको गीत धेरै चलेको छ, हामीलाई थाहा छ होइन, तपाईँको गीत धेरै राम्रो हुन्छ, चलेको छ, तर त्यो मध्ये पनि आफूलाई तपाईँ स्वयं आफूलाई मनपरेको गीत चाहिँ कुन हो?
मलाई सबै नै गीतहरू प्रायः मनपर्छ, सबै गीतहरू नै राम्रो लाग्छ।
हजुर, राम्रो लाग्छ। त्यो मध्ये पनि तपाईँले आज एउटा दर्शकहरूको लागि गीत एउटा गुनगुनाएर सुनाइदिनु पर्यो।
मलाई अलिक मनपर्ने एउटा गीत, मनपर्ने भन्दा पनि अलिक मन पराउनु भएको गीत पग्ली जान्छ हिमाल भन्ने गीत छ, जुन चाहिँ भीमसेना राईको दोस्रो पहिलो एल्बम बेस क्याम्प नामक एल्बममा समाविष्ट रहेको छ।
हजुर
भीमसेना राईको सङ्गीत, नाकिमा नाकिमको शब्द र मेलिना राई मेरो युगल फर्स्ट हाम्रो गीत रहेको छ, जसमा सङ्गीत संयोजन गोपाल रसाइली दाइले गर्नुभएको छ।
हजुर।
यो गीत एकदमै अलिक अलिक मनपर्छ मलाई।
थोरै यो एक अन्तरा सुनाइदिनुहोस् न।
पग्ली जान्छ हिमाल, बगी जान्छ नदी, पग्ली जान्छ हिमाल, बगी जान्छ नदी पहाड जस्तो माया तिमीलाई, माया तिमीलाई, पहाड जस्तो माया तिमीलाई, पहाड जस्तो माया तिमीलाई। तिमी चौतारी बिसाई यो मन, तिमी देउराली चढाए यो मन, तिमी चौतारी बिसाई यो मन, तिमी देउराली चढाए यो मन, अजम्बरी माया तिमीलाई, माया तिमीलाई, अजम्बरी माया तिमीलाई, अजम्बरी माया तिमीलाई। Thank you.
वाह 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 वाह, साह्रै मिठो स्वर है। यति मिठो स्वर बनाउन तपाईँ के खानुहुन्छ हौ?
खानु नर्मल त्यही हो नि हामीले खाने त होइन, त्यस्तो खास छैन।
हजुर हजुर। तपाईँले औपचारिक सङ्गीतको शिक्षा चाहिँ कहाँबाट कोसँग लिनुभएको छ?
मैले औपचारिक शिक्षा चाहिँ इन्डियाको इलाहाबादबाट सिकाइने
हजुर
प्रायिक सङ्गीतबाट सिकिने हामी गीतमा चाहिँ जुन उमा चाहिँ मैले सिकेँ।
हजुर
मेरो पहिलो गुरु हुनुहुन्थ्यो मण्डल साम्बाङ, त्यसै गरी कैलाश राई हुनुहुन्छ।
हजुर
सुम्निमा कल्चर एकाडेमी मैले फर्स्ट पटक म्युजिक सिकेको हुँ र त्यहीँ नै सिकेँ।
हजुर
बिचमा यता मनोज राज दाईकोतिर पनि गएँ, त्यता पनि केही समय सिकेँ।
हजुर
त्यही हो, मेरो गुरु चाहिँ उहाँहरू नै हुनुहुन्छ।
हजुर। तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाको समय र अहिलेको समयमा अन्तर कतिको पाउनु भएको छ अहिले तपाईँले? तपाईँ आफ्नै भोगाइ चाहिँ कस्तो छ अन्तरको हिसाबले? तपाईँ सुरुमा सङ्गीत क्षेत्रमा प्रवेश गर्दा कस्तो थियो र आज भोग्दै भोग्दै आउँदा कस्तो भइसक्यो तपाईँ?
मेरो साङ्गीतिक हिसाबमा हेर्ने हो भने धेरै फरक त भइहाल्छ, व्यक्तिगत हिसाबमा पनि फरक छ।
हजुर हजुर
साङ्गीतिक हिसाबमा भन्न चाहन्छु म, जस्तै त्यो बेलामा मैले अब स्ट्रगल गरिरहेको थिएँ, स्टिल स्ट्रगलै गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, नयाँ केही गर्न खोजिरहेको छु, अझै पनि म सफल भइरहेको छैन।
हजुर
मैले आफैले आफैलाई अगाडि छु भन्न म रुचाउन्न, किनभने सङ्गीत एउटा महासागर हो। हामीले जति डुब्यो त्यति नै कम हुन्छ, हामी पुग्दैनौँ त्यो गन्तव्यमा। त्यस हिसाबले गरिरहेको छु। तर के भने सङ्गीतमा हिजो भन्दा आज हरेक हिसाबले सजिलो बनेको छ सङ्गीतमा, र त्यत्तिकै गाह्रो पनि छ, चुनौती त्यत्तिकै पनि छ। त्यस हिसाबमा साङ्गीतिक हिसाबमा केही उतार चढाव त भयो।
हजुर। अब अन्त्यमा है, अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
हजुर, अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सल्लाह सुझावले गर्दा म अहिले यहाँसम्म आएको छु र तपाईँहरूको माया निरन्तर म अपेक्षा गर्छु। तपाईँहरूको माया, तपाईँहरूको साथको निमित्त मेरा सामाजिक सञ्जालहरूमा मेरो फेसबुक छ, रेवत राई रहेको छ, पेज रेवत राई नै रहेको छ। तपाईँले मलाई इनबक्स गर्न सक्नुहुन्छ, मेरो कमी कमजोरीहरूलाई तपाईँले औँलाइदिनुहुन्छ ताकि म भोलि गएर ती कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्न सकौँ। त्यसै गरी युट्युबमा पनि मेरो गीतहरू छ, तपाईँले युट्युबमा रेवत राई भनेर सर्च गरेर मेरो गीतहरूलाई सुनेर राम्रो लागे नराम्रो लागे जे छ मलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र युट्युबबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक वृन्दमा पनि म त्यही आग्रह गर्दै thank you भन्न चाहन्छु। Thank you, thank you.
हस्, धन्यवाद।